झापा 5 मा ओलीको पराजयपछि झन् अझै कठिन दिनहरू छन् ओलीका।
एकदम एकदम होइन, ओलीको त कठिन दिन त छँदैछ, त्यसमा दुई मात्रै भएन, किन उनी अलि अहङ्कारी छन्, फटाहा बोल्छन्, टुक्का गर्छन्, मान्छेलाई बहकाउँछन् होइन। त्यस कारणले उनले त त्यो सजाय भोग्नै पर्थ्यो, अब भोग्छन् है। शेरबहादुर जस्तो भाग्दैन होला, किन शेरबहादुर
शेरबहादुर भागेकै हुन् सर, सिङ्गापुर उपचारको लागि भनिएको छ, फर्किँदैनन् शेरबहादुर?
सिचुएसन हेरेर कडा सरकार छैन, यही सरकारमा झगडा हुन थाल्यो भने फर्किन्छन् होइन। यही सरकारमा प्रधानमन्त्री चाहिँ नि अब बालेन भएन, अर्को मान्छेले आशा राख्यो बा मतलब के भने के रविले नै मतलब प्रधानमन्त्रीत्व आफूले ग्रहण गर्यो, उसलाई दिएन भने त झगडा हुन्छ, भोलि पार्टी फुट्छ होइन, 40%मा त पार्टी फुटिहाल्छ। त त्यसैले अब यो सिचुएसन, राजनीतिक सिचुएसन के हुन्छ त्यो अनुसार शेरबहादुरजी फर्किने कुरा हुन्छ।
तर ओलीको राजीनामाको अपेक्षा धेरैले गरेका रहेछन्, त्यो चासो राखेका थिए। ओलीले बालेन शाहलाई बधाई दिए, तर राजीनामा अथवा चाहिँ एउटा नैतिक जिम्मेवारीको कुरा चाहिँ उहाँले गर्नु भएन।
राजीनामा के गर्नुपर्ने भने तपाईँले
नैतिकताको आधारमा राजीनामा समेत दिनुपर्छ भनेर कतिपयले भनेका छन् होइन।
ए उसको सभापतिको पराजयको कारणले गर्दा त्यो त उनको पार्टीको कुरा हो नि, त्यो हामीले बोल्नै मिल्दैन, पार्टीका मतलब मेम्बरहरूले बोल्ने कुरा हो त्यो, हामीले बोल्न मिल्दैन।
पराजयको हजुर मिल्दैन।
उनको त्यो पराजय र पार्टीको लिडरसिप फरक छ के। उनको पराजय भनेको उनको आफ्नो निर्वाचन क्षेत्रका चाहिँ जनताले उसलाई नपत्याएको हो। पार्टीको सदस्य भने त होल नेपालभरका
प्रतिनिधिहरूले
पार्टीका क्याडर्सहरूले उसलाई पत्याएका छन् नि त, त्यो बेग्लै हो नि।
उनी मात्रै गएनन् क्या, उनीसँगै विष्णु पौडेल, महेश बस्नेत, शङ्कर पोखरेल, हेर्नुहोस् त, शेरधन राई, भानुभक्त ढकाल,
सबै गए, सबै गए, सबै गए, सबै गए हो। तपाईँले जति नाम लिनुभयो त्यो जानै पर्थ्यो, गए सँगसँगै। अब
के कारणले गए क्या सर? यो रासोपाको लहर मात्रै हो। जनताले 23 गते र 24 गतेको घटनापछि चाहिँ जुन किसिमको स्थिति निम्तिएको थियो, 24 गते नेताहरूको घरमा आगजनीदेखि लिएर विध्वंस रूप देखायो नि जनताले, त्यो अहिले मतमा पनि त्यही किसिमको मत देखाइदिए।
होइन, मत त तपाईँको चाहिँ मतलब के भने नेकपा एमालेको एउटा भनौँ न ज्यादती र देशप्रतिको चाहिँ मतलब के भने वक्र दृष्टि, राज्य व्यवस्थाको चाहिँ आडमा चाहिँ मनपर्दो तन्त्र सुरु गरेको फलस्वरूप यो आएको हुनाले उसका शीर्ष नेताहरू हार्नु स्वाभाविक हो, यता जित्नु उनीहरू हार्नु, त्यो त मतलब के भनेदेखि एक किसिमको जनताले दिएको न्याय हो। तर जनता पनि यसपालि अन्यलमा परेको छ। जनता के अन्यलमा परेको छ भने अब एउटा कुनै बाह्य शक्तिले सञ्चालन गरेको कुरा चाहिँ जनतालाई पत्यारै भएन कि, थाहा नै भएन, पत्तै भएन। अब कसले कसले फाइदा लिनेवाला छ त्यो अब हेर्नुपर्छ। अहिले के बताउन सक्ने अवस्था छैन। बालेन नै प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा अब प्रश्न आइरहेको छ।
हर्कले भने नि, हर्क साम्पाङले बालेन होइन रवि प्रधानमन्त्री बन्नुपर्छ, उनीसँग बोल्ने क्षमता छ, जनताको उत्तर दिने क्षमता छ भने नि।
क्षमता त होइन, बठ्याइ छ भनौँ न, क्षमता त
यसो बालेन प्रधानमन्त्री बन्दैनन् सर, कस्तो कुरा गर्नुभयो?
होइन। अति
म्यान्डेटै त्यही छ, पार्टीले क्याडर बनाएर लगेको छ, क्यान्डिडेट बनाएको छ
अहिले भर्खरै तपाईँको एउटा मैले अहिले भर्खरै समाचार हेर्दै थिएँ, डोल प्रसाद अर्यालले के भने भने उनी त वरिष्ठ उपाध्यक्ष हो नि त, उनलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा हाम्रो पार्टीमा थाहा छैन भन्ने।
प्रधानमन्त्रीको।
अनि कसले गर्यो त? प्रश्न भयो। रविले लिखत छैन पनि भन्यो उसले, कुनै लिखित सम्झौता छैन भनेको
तर यो जति पनि मत आयो नि सर, बालेन शाहको कारणले आयो भन्छन् नि होइन? त्यो बालेन शाह नभएको भए यति मत रासोपामा आउने थिएन, त्यो लहर चल्ने थिएन।
होइन। बालेन शाह बा बालेन शाहलाई सञ्चालन गर्ने कुनै एउटा ब्युरोले यो सबै सञ्चालन गर्यो हो।
त्यसो नभन्नु न सर, जनताले मत हालेका हुन्, जनताको छाप छ त्यहाँ, स्वस्तिक छाप।
जनताले मत हाले हेर सुन्नुहोस् न, म मेरो छोरोले जबरजस्ती बा तपाईँ गएर चाहिँ घन्टीमा हात हाल्नुहोस्, होइन भने म तपाईँसँग छैन भन्यो भने मैले त इमान्दारीपूर्वक छोरोको मन राख्न पनि घन्टीमा हाल्नु, तर छोरो कहाँबाट सञ्चालित छ?
हो, नेपाली राजनीतिमा सर अब यो सञ्चालितको कुरा छोडिदिउँ सर।
है त्यो होइन, सञ्चालित छ। यो त पूर्ण रूपले यसपालिको चाहिँ चुनाव बाह्य शक्तिद्वारा सञ्चालित हो,
तपाईँले ठ्याक्क जवाफ दिनुपर्छ सर, कुन शक्तिद्वारा सञ्चालित छ भनिदिनुहोस् त।
त्यो त कसरी भन्न सक्छु म अहिले?
अनि अनुमानको भरमा आरोपको लागि आरोप लगाइदिने त सर।
होइन, अनुमान होइन, म अहिले होइन, मैले धेरै अगाडिदेखि बोलिरहेको छु। यहाँ चाहिँ विशेष हुँदैछ, आज हो त 2 महिना 3 महिना अगाडिदेखि मैले बोलिरहेको छु कि यहाँ चाहिँ तपाईँको कुनै एउटा बाह्य शक्तिले सञ्चालन गरिरहेको छ। अब यहाँ चाहिँ नि 23 र भाद्र 23 र 24 र 27 यो तिनटै दिनको घटना घटाउने पनि एउटा अर्कै तत्त्व छ र त्यसले अब विशेष चाहिँ नि आफ्नो चाहिँ नि योजना निकाल्छ भन्ने चाहिँ जुन चाहिँ नि मैले भनेको थिएँ, वास्तवमा त्यही भइरहेको छ।
जनताको मत हेर्नुहोस् त, लोकतन्त्रमा त्यति त्योभन्दा सुन्दर पक्ष के हुन्छ? जनताले मत हालेका छन्, हेर्नुहोस् त, दिग्गज दिग्गज मैहुँ भन्ने नेताहरूलाई हराइदिएका छन्।
हो हो
रासोपाप्रतिको क्रेज हेर्नुहोस्, त्यो विश्वास हेर्नुहोस्,
यहाँ अलिकति एकछिन एकछिन एकछिन।
जनताको शक्तिलाई तपाईँ कम नआँक्नुहोस् न सर।
होइन, जनताको शक्ति त अब महान हुन्छ होइन, त्यसमा मैले कम आङ्कलन गर्न मिल्दैन। त्यो जनतालाई सिचुएसनले गाइड गर्छ क्या कहिलेकाहीँ, त्यो जनतालाई कहिले थाहा हुन्छ नि पछिमा थाहा हुन्छ। जस्तो अहिले यो देशमा राज संस्था हरायो, हराउनु खोज्यो, त हराउनु खोज्दा जनतालाई थाहा नै भएन कसरी हरायो। तर जनताले अब बोध गरिरहेछ राज संस्थाको आवश्यकता छ भन्ने बोध गर्दा गर्दै पनि
खै त राप्रपा शून्य बराबरमा झऱ्यो, एउटा ज्ञान र साईले इज्जत धानिदिए जुम्लाबाट।
त्यही त अचम्म भइरहेछ त। तर यही कुरो तपाईँ हेर्दै जानुहोस्, फेरि रिभाइभ हुन्छ, फेरि उल्टिन्छ।
त्यो सम्भावना देख्नुहुन्छ सर अझै कसरी?
छ नेपालमा छ, नेपालमा छ।
2/3 बहुमत 5 वर्ष सरकार चलाउँछ, 5 वर्षमा राम्रो काम गर्यो भने अर्को 5 वर्ष चलाउँछ, त्यसपछि झनै राम्रो काम गर्यो भने अर्को 5 वर्ष, 15-20 वर्ष ढुक्क सर।
एउटा कुरो हेर्नुहोस्, यो मतलब के भने संविधान भएसम्म बाँचेसम्म नेपालले स्थायी सरकारै पाउँदैन 5 वर्ष।
त्यसो भन्न थाले के स्थायी सरकार आएन सर, 2/3 बहुमत नजिक पुगेन रासोपा सर।
कसरी आउँछ, कसरी आउँछ त? ठिक छ त, ल ठिक छ त। राष्ट्रिय सभा हेर्न भएको छ, सङ्गठन कसको छ
हजुर हो, काङ्ग्रेस एमाले माओवादी नेपाली कङ्ग्रेस पार्टीको छ।
अनि उसको छ?
राष्ट्रिय सभा ठुलो कि प्रतिनिधि सभा ठुलो सर?
होइन, राष्ट्रिय सभा त हुक हाल्छ त, उसले कुनै पनि कानुन बनाउन उसले हुक हालिदियो भने त
सिधै राष्ट्रपति कहाँ जान सक्छ प्रतिनिधि सभाबाट निर्णय गरेर?
त्यो ठिक छ। राष्ट्रपति मिलिदियो भने
राष्ट्रपति हटाउन सक्छ 2/3 बहुमतले? सक्दैन सर?
दुई तिहाई बहुमतले हटाउन पनि त राष्ट्रिय सभा ऊ त गर्नु पऱ्यो नि, त्यो महाभियोग लगाउनुपर्छ। सानो ठट्टा कुरा हो, सक्छ त, मतलब के भने सजिलै सक्दैन।
सक्छ नि सर लगाउन।
अहिलेसम्म तपाईँको कुन चाहिँ नि महाभियोग लागेर को मान्छे हटाएको छ भन्नुहोस् नेपालमा? त्यो देखावा मात्रै हो कि महाभियोग। त्यसैले यो संविधान बाँचेसम्म म लेखेर दिन्छु, स्थायी सरकार पाउँदैन 5 वर्षको।
बालेन शाह प्रधानमन्त्री 5 वर्ष हुन सक्दैन?
बालेन साह्रै हुन्छ नि हुँदैन चाहिँ यहाँ प्रश्न आइसकेको छ। 5 वर्ष कसरी हुन्छ?
त्यो त केही दिनमा देखिन्छ, रिजल्ट देखिन्छ सर।
देखिन्छ देखिन्छ। अब अहिले तपाईँको 40-60 मा छ उनीहरू, बालेन कममा छ होइन, 35-40मा छ, रवि चाहिँ नि 65-60मा छ अहिले पावर नि।
त्यस्तो छैन सर, रविले त्याग गरेका छन् भन्छन् रासोपाका समर्थकहरू, जनताहरू त्यही भन्छन्।
एउटा कुरा हेर्नुहोस्, मान्छेले राजनीतिमा त्याग के
उनको संसद पदको कुरा छ, उनको संसद पद निलम्बन हुने हो कि अथवा चाहिँ उनी जुन मुद्दा चलिरहेको छ।
होइन, निलम्बन भनेको र सभामुख आफ्नो भएपछि निलम्बन नहुन नै सक्छ, अदालतले गर्नुपर्छ। फेरि अदालत एकछिन मौन भइदियो भनेदेखि त्यसले हाँक्छ, फेरि गाह्रो छ के। त्यस कारणले त फुट हुन्छ नि।
फुट्छ रासोपा?
हेर्नुहोस् न, म अहिले भन्न सक्दिनँ, तर अहिलेको चाहिँ जुन कम्पोजिसन छ नि, अब बालेनले भोलिदेखि पर्सिदेखि यो के अरे पाटनको जुवाबहालमा सचिवालय खोल्छन् कि रासोपाको अफिसमा गएर सचिवालय खोल्छन् त्यो हेर्नुहोस्। तर मलाई लाग्छ जुवाबहालमै बस्छन्। र दोस्रो कुरो, यो समानुपातिकको चाहिँ जुन चाहिँ मतलब कि यिनीहरूले सिट पाएका छन् 80-90
ल्याउँछ 80-90।
ल्याइहाल्छ, 70-80 ल्याउँछ। त त्यो चाहिँ सिटमा बाँडफाँड गर्दा 40-60 हुनु पर्यो भन्ने माग गर्छ, तर त्यो चाहिँ 40-60 चाहिँ नहुन नि सक्छ, त्यहाँनिर यिनीहरूको झगडा पर्छ फेरि।
छ नि, धेरै प्रोसेसहरू छन् कि, लामो प्रोसेसहरू।
रिजल्ट आइसकेको छैन सर, तपाईँले घोषणा गरिदिइसक्नुभयो।
रिजल्ट आयो त ठिक छ त, तपाईँले हेर्दा लेम्यानले हेर्दा रिजल्ट आयो, भित्रको पोलिटिक्स त तपाईँलाई थाहा छैन नि त।
त्यो पोलिटिक्समा सक्रिय छन् बालेन र रविका टिम, कसको पल्ला भारी भन्ने तपाईँको अनुमान छ सर?
यो भित्रको एउटा कुरो के छ भने पल्ला त तपाईँको रविकै पल्ला भारी छ नि, प्रष्ट छ नि। नेता त रवि नै हो नि, बालेन त होइन, बालेन त बिचमा जोडिएको। अब एउटा कुरो के शङ्कास्पद कुरा निस्क्यो भने लिखित मतलब के भने सम्झौता छ प्रधानमन्त्री बनाउने भन्ने बालेन पक्षको दावा छ, रवि पक्षको दावा के छ भने, पक्ष भन्नाले अब अर्याल, डिपी अर्याल वाग्ले हामीलाई चाहिँ मतलब के भने लिखित रूपमा भएको देखाएको छैन भनेको छ, देखाएको छैन भनेको छ, सुने चाहिँ छ,
डिपी अर्याल संसदीय दलको नेता हुनु पर्यो प्रधानमन्त्री हुनको लागि।
त्यो पनि हुनु पर्यो। त्यो त फेरि पछिको प्रोसेस हो। प्रधानमन्त्री बनाउने नै के अरे रासोपाको केन्द्रीय समितिमा छलफल भएको छैन भनेपछि त्यो शङ्कास्पद कुरा हो, सर्वमान्य भएन नि त्यो, रवि मान्य मात्रै भयो, पार्टी मान्य हुनु पऱ्यो नि। पार्टी मान्य भनेको केन्द्रीय समितिबाट निर्णय हुनु पऱ्यो, त्यो त देखिएन अहिले, अब भरे भोलि देखिन्छ कि हेरौँ। त्यस कारणले अझ वेट गरौँ न, अहिले नबोलौँ, बोल्न गाह्रो छ। तर एउटा कुरो चाहिँ के पक्का हो भने यो बिचमा चाहिँ नि यो जोड्ने ग्लुको हो, कतिको बलियो त्यो ग्लु, ग्लु के जोड्ने, कच्चा छ भने पानी छ भने स्वाट्टै जान्छ, साँच्चीकै ग्लु छ भने पक्का भएर बस्छ। यो त जोडिया चिज न हो, आफै बन्ने चिज त होइन।
जनताको चाहना पनि थियो नि नयाँ शक्तिहरू एक ठाउँमा आऊ, रवि बालेन हर्क कुलमान एक ठाउँमा आऊ भनेर रवि बालेन कुलमान त एक भए, कुलमान बिचैमा निस्कियो, अहिले परिणाम देखियो, उनको राजनीतिक भविष्य त सकियो।
होइन, नो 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 नो, ऊ सिद्ध्याइदिइहाले, उनको पनि सक्यो। अब लगभग अब उसको पनि थोरै आउँछ होइन, मतलब के भने हर्क साम्पाङको छ सिट जति, 5-6 सिट।
हर्क साम्पाङको 6-7 सिट ल्याउलान् भन्ने आकलन छ अहिलेसम्म होइन।
त्यसले के गर्छ, केही गर्न सक्दैन। त्यस कारणले गाह्रो छ, अहिले भन्न सकिन्न, पर्खनुहोस् न एक दुई दिन। अहिले त एउटा मतलब के भने उन्माद छ उनीहरूमा, आयो आयो
उन्माद नगरौँ भनेका छन् नि रविले। रासोपाका कार्यकर्ता अथवा नेताहरूले चाहिँ यो जितमा चाहिँ अरूलाई आरोप नलगाउँ, अरूमाथि टिप्पणी नगरौँ, विजय जुलुस नमनाउँ।
त ठिक छ, त्यो कुरो ठिक छ, त्यो होइन उनीहरूले त्यो गरे भने त राम्रो गरे नि, त्यसलाई त फेरि एप्रिसिएट गर्नुपर्छ नि। खर्च नगरौँ, नजोसियौँ, उन्माद नदेखाउँ, धैर्य धारण गरौँ, सत्यतामा चलौँ, कानुन अनुसार चलौँ र राहत दिउँ जनतालाई, राष्ट्रलाई। त्यो भन्दा हामी नै सहयोग गर्छौँ नि।
त्यही त रासोपाको बाचापत्रमा 46 साल यताका,
हेर्दै बाचापत्र छोडिदिनु, बाचापत्र कतिवटा हुन्छ हुन्छ नि,
त्यही त 46 साल यताका सबै उच्च ओहदामा बसेका कर्मचारी नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने छ, त्यो कति सम्भव देख्नुहुन्छ?
त्यो सम्भव प्रतिशतका हिसाबले 10-15%लाई गर्ला,
त्यति हो सर।
त्यति गरिदिनु पुग्छ। 15% मात्र मान्छेलाई मतलब कारबाही गर्दै पुग्छ, सबैलाई गर्दै नि पर्दैन। अब यसमा हेर्नुहोस्, सोझो कुरा छ, यो तपाईँको बाल मन्दिर समाप्त गर्ने गणेश मान्जीको छोरी रिता वैद्य है, उसलाई त कारबाही गर्ने भनेकै छ, मान्छे उनी मृत्यु भइसक्यो, मृत्यु हुँदैमा उसको काम रोकिँदैन।
कति रकम निक्लियो होला सर? रिता वैद्य,
दोस्रो ललिता काण्ड, ललिता निवास काण्ड, पतञ्जलि काण्ड है, त्यसपछि तपाईँको यो के अरे वाइटबडी काण्ड, त्यो त गर्नै पर्छ।
पतञ्जलि,
अब तपाईँको चाहिँ बिचबिचमा चाहिँ औषधि काण्ड, के काण्ड के काण्ड छ।
गिरिबन्धु,
गिरिबन्धु काण्ड होइन, त्यो गिरिबन्धुको तपाईँको त्यसलाई त काण्डै भन्न मिलेन। त्यो त के हो भने अब यदि त्यो चाहिँ नि मतलब गरिदिने हो भने धेरै मान्छे चाहिँ गिरिबन्धुको तर्फबाट टाटे हुन्छन्, हेर्नु नोक्सानै हुन्छ। अब जस्तो यसमा साके हुनसक्छ, दुर्गा पनि पर्लान्।
दुर्गा प्रसाई पनि पर्छन्, तानिन्छन्।
होइन, गिरिबन्धुको त जग्गा उनले नि त प्रयोग गरेका छन् नि, त्यो प्रयोग गर्नै नहुने जग्गा छ र यस्तो गाह्रो छ कि। तर गिरिबन्धु चाहिँ नि रोकिन्छ मात्रै, अरू केही हुँदैन, कारवाही हुँदैन।
कारबाही हुँदैन।
गिरिबन्धुको आएको छ नि, आएको छ, हो आएको छ, त्यो चाहिँ रोकिन्छ मात्रै कि, कारवाही हुँदैन।
व्यवसायीको नाम पनि आउँछ नि होइन, दीपक मल्होत्राको नाम हेर्नुहोस् त,
मतलब काम गर्नुबाट रोकिन्छ। जस्तो उसको
10,000 करोडको घोटाला भनेर बालेनले त्यति बेला लेखेका थिए उनी मेयर छँदाखेरि।
ठिक छ त, त्यो घोटाला त रोकिएको नि, त्यो तपाईँको चाहिँ नि कार्यान्वयन नहुने बित्तिकै त्यो पैसा स्टप भएन, जसले दियो दियो होइन मतलब के भनेदेखि के अरे दीपक मल्होत्राले फिर्ता गर्नुपर्छ पैसा, प्रश्न छ नि। कारवाही गर्नु के कारवाही गर्ने, कारवाही गरेर गरिन्छ,
गिरिबन्धुमा केपी शर्मा ओली तानिँदैनन्।
रोकिन्छ मात्रै, कार्य रोकिन्छ। कार्य रोकिँदा त कला कला नोक्सान हुन्छ, त्यो त भैँसाले जान्छ नि।
भुटानी शरणार्थी प्रकरणमा
हो, त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ नि गर्छ यिनीहरूले। त्यसपछि अब अहिले त भागिसके, आर्जु भागिसके, त्यही कारणले।
आर्जु भागेको हो,
अनि के त तपाईँ के सम्झिनु भएको छ?
त्यहाँबाट झिकाउन सक्दैन।
त्यो झिकाउने त यहाँ कारवाही सुरु गरिसकेपछि रेड कर्नर नोटिस राखेर तपाईँको चाहिँ नि मतलब के भने त्यो अर्कै प्रोसेस छ कि त्यो झिकाउने बेग्लै हो।
भुटानी प्रकरणमा, शरणार्थी प्रकरणमा आर्जु लगायत को को तानिन्छन्?
अब आर्जु लगायत चाहिँ तपाईँको चाहिँ धेरै मान्छे तानिन्छन् यसमा। अब यो भनेर त म भन्न सक्दिनँ, किन मैले पनि त्यति गहिरेर अध्ययन गरेको छैन।
हो।
अब धेरै मान्छे जेलमै छन्, अहिले पनि जेलमा छन् होइन, नेतै जेलमा छन्। र अब यो खाँडहरू उनको मुद्दा चलिरहेको छ। त अब एक्चुअल चाहिँ नि मतलब के ऊ भइसकेपछि मन्जु होइन, मन्जु छिन् नेता, मन्जु खाँड छन्।
मन्जु खाँड।
अब उनी पनि अहिले भागिसके होलिन् अथवा भाग्ने तर्खरमा होलिन्। त त्यसैले यसमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको बलियो चाहिँ पकड छ,
त्यो सञ्जाल छ।
सञ्जाल छ। र त्यो चाहिँ त्यो कुनै हालतले पनि रविले चाहिँ छोड्दैन, यो चाहिँ छोड्दैन है,
भुटानी शरणार्थी प्रकरण वाच लिस्टको नम्बर 1 मा छ।
प्रकरण छोड्दैन उसले। किनभने त्यही भुटानी शरणार्थीको प्रकरण चाहिँ खुस्किँदा
हो, बेचैन झा।
लिक हुँदा, बेचन जाए त अहिले पनि बन्दैछ नि, लिक हुँदा तपाईँको चाहिँ नि केपी शर्मा ओलीका चाहिँ नि असारको हो 15मा चाहिँ दही चिउरा खान गए होइन शेरबहादुर र उसको श्रीमती, त्यहीबाट त्यही 15 गते गरे 21 गते त सिधै।
हो।
अनि त्यो चोट उसलाई छैन, कारवाही हुनुपर्छ।
क्यान्टोनमेन्टको फाइल खुल्ला?
क्यान्टोनमेन्टको त फाइल खुलिहाल्छ नि, सबै खुल्छ। तर अहिले के चाहिँ मतलब क्यान्टोनमेन्टको विषयमा चाहिँ के भनिरहेछन् भने रुकुमबाट हिँड्ने बेलामा अब मैले हुनसक्छ यो रासोपाको नेतृत्व मैले लिनुपर्ने सक्ने सम्भावना पनि छ भनेर यता एउटा कौडी फालिसकेँ है। त्यो चाहिँ नि उनको एउटा मनको रहर, लहर भनौँ न, लहर खाए।
मनको लड्डु घिउसँग भने जस्तै।
त यसको मतलब हामीले शङ्का गर्ने के छ भने यी सबै रासोपा र प्रचण्ड एउटै चाहिँ नि संस्थाद्वारा सञ्चालित हो भन्ने कुराको प्रमाण हो यो पनि,
त्यसो हो सर।
होइन त?
प्रचण्ड पो जिते त, प्रचण्डसँगै खोइ माधव नेपाल, झलनाथ खनाल खोइ त नामो निशान सुन्निएन सर।
नत्र तपाईँको होइन, झलनाथ खनाल माधव नेपाल पछि जोडिएका हुन्, मूल त प्रचण्ड हो नि। प्रचण्डले सबैलाई बेकुफ बनाउँछ नि त, सबैलाई बेकुफ बनाएर उनीहरूलाई आफ्नोमा ल्यायो, हेर है अब तिमीहरू आएन भने तिमीहरूको अस्तित्व साफ हुन्छ, मेरो पार्टीमा आऊ, म पनि माओवादी छोड्छु, मलाई निर्देशन छ माओवादी छोड भन्ने, माओवादी समाप्तै गरिदिन्छु, तिमीहरू पनि आओ। वामपन्थी एक भएर चाहिँ लडेर देखाउनुपर्छ, हामी एक भएनौँ भने हामी समाप्त हुन्छौँ भनेर ऊ जुन चाहिँ त्यो बाह्य शक्ति छ नि त्यसले उसलाई तर्सायो। तर्साइसकेपछि उसले चाहिँ मतलब के भने आफ्नो नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ मतलब खोले होइन। त नेपाली कम्युनिस्ट पार्टी खोले पनि त्यसको जिम्मेवार को त भन्दाखेरि मतलब के भने उनै हुन्, प्रचण्डै हुन्, अरू त होइन। त्यो भन्नाले प्रचण्डले जुन कुरो एउटा वक्तव्य दिए, मैले नै सम्हाल्न सक्ने अवस्था नै आउन सक्छ भन्नुको अर्थ यिनीहरूमा साँठगाँठ छ भन्ने कुराको पूर्व सूचना हो नि। अब हेर्नु छ, त्यस कारण अहिले केही नभनौँ, ठिकै छ। हामी चाहिँ नि मतलब के भने यसलाई वाच गरौँ, हेरौँ होइन, परिस्थिति अनुसार हामीले बोलौँला। तर एउटै कुरा के छ भने देश बिगार्ने काम, जनता बिगार्ने काम कसैले नगरोस्, यो मेरो अनुरोध छ। जो आए पनि सत्तामा आउँदा हामीलाई केही फरक पर्दैन। राष्ट्रहितको लागि कानुनअनुसार काम गरिदियोस्, सुशासन सञ्चालन गरोस्, भ्रष्टाचारलाई कारवाही होस्। म त भ्रष्टाचार विरुद्धमा लागेको 55 वर्ष भयो, कुनै मतलब पदमा केही गएको पनि छैन, कुनै पार्टीमा संलग्न पनि छैन। म त अति खुसी हुन्छु यो चाहिँ फाइल खुल्न थाल्यो भने। सबभन्दा बढी खुसी हुने भरत जङ्गम नै हो, फाइल खुल्न थाल्यो भने। त्यस कारणले म उहाँहरूलाई सहयोग पनि गर्छु, मेरा अनुभवहरू, मेरा विचारहरू होइन र त्यो चाहिँ नि मतलब के भने खोल्नु पर्यो,
अब यो मधेसको नि सर, मधेसमा सर्लप्पै बढायो नि रासोपाले।
त्यो त राम्रो गर्यो।
अब मधेसवादी दलहरू त कसैको नामो निशान सुनिएन, सिके राउत उपेन्द्र
उपेन्द्रको त अझ बाँकी छ, हेर्दैछ अहिले प्रतिस्पर्धामा चाहिँ उपेन्द्र।
प्रतिस्पर्धामै छन् अहिलेसम्म त होइन। हो हेर्नुहोस् त सर, यसले के सङ्केत गर्यो? साँच्चीकै देशलाई एक बनाउन
देशलाई एक बनाउन त खोजेको हो, तर बन्न सक्दैन के, बन्न सक्दैन।
सक्दैन, एकता हुँदैन यो देशमा कहिले पनि।
यो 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 तपाईँको भारतलाई कन्भिन्स गराएर अमेरिकनहरूले चालेको चाल हो। पहिले भारतले चाहिँ नि मधेसलाई चाहिँ नि च्यापेर चाहिँ उपेन्द्रलाई खडा गर्यो, सारा मधेसीहरूलाई चाहिँ नि मतलब के भनेदेखि होइन स्वतन्त्र मधेस बन्नुपर्छ भन्ने किसिमको सन्देश दिँदै गयो। तर अहिले होइन रहेछ है, यो हेड्याक हुन्छ हामीलाई बिहारलाई, भोलि युपीलाई बिहार एट्याक हुनसक्छ भन्ने कुरा बुझेर अब अर्को माध्यमद्वारा मधेसलाई तहलाउन खोजिरहेछ अमेरिकनहरूले। अब त्यसै अन्तर्गत छ यो कार्यक्रम, हेरौँ के के हुन्छ,
छवटा मात्रै पार्टी रहने भयो नि होइन सरकारमा,
हेरौँ अब कतिजना हुन्छ त। हो हो हो
रासोपा, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी अर्कोको र राप्रपा, राष्ट्रिय पार्टीको कुरा गरेको।
आयो, हो बुझेँ। राप्रपाको त केही पनि छैन अब, सिद्धियो।
एक सिट ल्यायो समानुपातिका तै विषय थ्रेसोल्ड कटाउला कि
दुई तिनवटा आउला, थ्रेसोल्ड कट्न नि गाह्रो छ, या 3% छ थ्रेसोल्ड
धर्मको राजनीति गर्नेलाई रुचाएनन् जनताले।
होइन। यो त फ्लुकमा आएको, यो जनतालाई मतलबै छैन यो चुनावसँग। अब फेरि आउँछ हेर्नुहोस् न,
चुनाव त अर्को वर्ष हुन्छ,
अर्को वर्ष त भन्नु छैन, 1.5 वर्ष लाग्ला अझ।
1.5 वर्ष स्थानीय निकायको चुनाव हुन।
स्थानीय निकायको चुनाव, यसलाई पनि अहिले त तुरुन्तै यिनीहरूले चाहिँ मतलब के भने रोक्छ होला, तत्काल गर्दैन है। क्लिन हुनु पऱ्यो नि, आफ्नो बाटो क्लिन हुनु पऱ्यो, आफूले गर्न सक्ने अवस्था सिर्जना हुनु पऱ्यो, त्यसपछि मात्रै यिनीहरूले डिक्लेयर गर्छ।
अब यो सँगसँगै खाडीको तनावले पनि त एउटा ठुलो असर पुर्याइरहेको छ होइन। अब आउने सरकारलाई निकै चुनौती अगाडि छ, चुनौती सँगसँगै अवसर पनि छ,
अवसर त कम छ, चुनौती बढी छ। अवसर केही पनि छैन। अवसर भनेको इमान्दारिता हो।
त्यो देखाउने अवसर छ नि। नेपाली राजनीतिमा खड्किएको नै इमान्दारिता होइन।
त्यो नेपाली राजनीतिमा त्यो आउँदै आउँदैन, आउँदै आउँदैन, लेखेर राख्नुहोस्। नेपालको राजनीतिज्ञमा अहिलेसम्म इमान्दारिता र मतलब सत्यवादी मान्छे पाउन गाह्रो छ, र त्यो यदि छ भने त्यो बाँच्न नि बाँच्दैन। यदि बालेन चाहिँ सत्यवादी छ, अवसरवादी छैन गरेर हिँड्छ, उसलाई चाहिँ नि 6 महिनाभित्र सिधाइन्छ, अवसरवादीको हाबी हुन्छ। यो पनि लेखेर राख्नुहोस्।
हस्, बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
केही छैन, ठिक छ। अब मतलब के भने नयाँ युवा हुन् है, होस गरेर मतलब के भने काम गर्नुहोस्। राति 11-12 बजे स्ट्याटस लेख्न बन्द गर्नुहोस्, सबै राम्रो हुन्छ। किनभने उहाँ जहिले पनि रातलाई प्रयोग गर्नुहुन्छ। रात भनेको राक्षस हो, दिन भनेको देवता हो। दिउँसोलाई आफूलाई अभ्यस्त बनाउनुहोस्, रात्रिमा होइन। त्यही हो मेरो भनाइ।